दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज असार 15 गते दही चिउरा खाने दिन र किसानहरूको एउटा राष्ट्रिय पर्वको रूपमा यसलाई लिइन्छ र सरकारले पनि राष्ट्रिय धान दिवसको रूपमा आजको दिनलाई मनाउने गरेको छ। हामीले असार 15 कै सेरोफेरोमा गएर कृषि र धानसँग सम्बन्धित कुराहरू गर्ने आज प्रयास गरेका छौँ। हामीसँग कृषि विज्ञ मदन राई अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ।
हजुर, धन्यवाद छ। हजुर,
असार 15 भनेपछि त्यसै पनि हामी नेपालीहरूमा एक प्रकारको उत्साह आउँछ, यो किसानहरूको एउटा पर्वको रूपमा।
भयङ्कर उत्साह। हजुर
त्यसै पनि हामी यसलाई आज धान दिवसको रूपमा मनाउने गर्छौँ।
हजुर हजुर।
यो असार 15 को महत्त्व चाहिँ के छ?
अब बाँच्नको लागि मान्छेले अब सबभन्दा महत्त्वपूर्ण कुरा वस्तु भनेको खानेकुरा। अब खानेकुरा उत्पादनको निमित्त चाहिँ अब विभिन्न खालको बालीहरू अब वनस्पतिहरू प्रयोग गर्छन् र त्यसमा धान असाध्यै महत्त्वपूर्ण बाली हो। र असार चाहिँ 15 भनौँ अथवा असार महिना अथवा यो बर्खा चाहिँ महत्त्वपूर्ण के भने नेपालमा यो मनसुन जुन वर्षा हुन्छ नि, पानी पर्छ, त्यो चाहिँ अब जेठदेखि जेठ असार साउन भदौ असोज यो 4-5 महिना चाहिँ प्रकृतिले वरदान दियो हामीलाई कि यति धेरै पानी पर्छ र त्यो पानी परेको बेलामा विभिन्न बाली, धान मात्रै होइन, हरेक वनस्पति यस्तो गजबले के अरे उम्रेर आउँछ, फस्टाउँछ यस्तो गजबले कि तपाईँ आफै गएर हेर्नुहोस् न त्यो प्रकृतिमा कहीँ पनि कुनै जमिनमा पनि गएर हेर्नुहोस्, त्यो स्वत आफै उम्रेको छ नि, कस्तो मनमोहक, हेरौँ हेरौँ आनन्द लाग्ने।
फस्टाउँछ।
भनेपछि अब धान बाली हामी त अब यो धानको उत्पत्ति अहिले म बिस्तारै कुरा गर्दै जाउँला, तर धान चाहिँ हामी भाते नेपाली भयौँ अहिलेको हकमा, हालको हकमा करिब करिब भनौँ न 100 वर्ष जति भयो होला। तर त्यसमा पनि विगत 50 वर्षदेखि यता सारा हिमालदेखि तराई मेची महाकालीको मान्छे हामी भाते भयौँ। त्यस कारण भातको लागि त धान चाहियो, अनि धानलाई फेरि पानी धेरै चाहिन्छ, पानी धेरै चाहिने भएको र असारमा यति बेला सबभन्दा धेरै पानी पर्ने हुनाले र यति बेला धान ठ्याक्क लगायो भने त्यो बर्खाको तातोपनले फेरि धानलाई अलिकति न्यानोपन चाहिन्छ, तातोपन चाहिन्छ, त्यसले गर्दा यो बर्खामा तातो पनि हुने, पानी पनि पर्ने र धान बाली त्यसको लागि सबभन्दा राम्रो भएको र असार 15 चाहिँ यति बेलासम्ममा मध्ये मध्ये भनेको खेत रोप्ने चाहिँ पहाडी इलाकामा आधाउधी र मधेसमा चाहिँ सुरुवात पनि आधाउधी भनौँ न सक्ने भएको हुनाले र आज यो मध्य बेलामा असार 15मा चाहिँ पहिला परापूर्वकालदेखि नै दही चिउरा खानुपर्छ, त्यस बेला ताकत दिन्छ। अब काम गर्नु त ताकत चाहियो नि त,
दही चिउराले चाहिँ हामीलाई बढी ताकत दिने हो।
ताकत दिन्छ, एउटा विश्वास हो होला पनि। अब एउटाले चिउरा धानबाटै हुने, त्यसले धान भनेको त अब खानेकुरामा ताकत दिने गुलियो चिज, गुलियो चिजले ताकत दिन्छ।
त्यो चिउरा पनि धानबाटै बन्छ।
अनि दही मिसाउँदा अब त्यो दुध जन्ने कुरा हो, ताकतिलो आनन्द पनि आउने भनेर चाहिँ त्यो एकदमै पवित्र हिसाबले त्यस बेला सुरु गरियो। तर पछि सरकारले चाहिँ 2061 सालदेखि होइन अब त धान उत्पादन गर्नु अब घट्न लाग्यो, यसलाई बढाएर चाहिँ अलिकति जानुपर्छ, त्यस कारणले दिवसकै रूपमा मनाउन भनेर विभिन्न दिवस मनाउँदा चाहिँ धान चाहिँ महत्त्वपूर्ण हो। धान दिवस भनेर 61 सालमा सुरु गरेको, यो वर्ष अब 13औं धान दिवस। त्यस कारणले पर्व खुसियाली किसानको लागि, हामी सबैको लागि।
अब हामीले चाहिँ यसलाई धान दिवसको रूपमा त मनाउँदै छौँ। अब प्रत्येक असार 15 मा हामी देख्छौँ सरकारका मन्त्रीहरूको पनि तामझाम व्यापक देखिन्छ। कृषिसँग जोडिएका अन्य व्यवसायीहरूको पनि आजको दिनमा अन्य दिनमा अन्य समयमा नगए पनि आज खेतमा जाने, हिलो खेल्ने, त्यो गर्ने। साँच्चै नै नीतिगत रूपमै धान उत्पादनको निम्ति हाम्रो देशमा काम भइरहेछ र
उल्टो भएको छ यो, गफ एकातिर काम एकातिर। धान दिवस मनाउने अनि एकदम धान के अरे काम गर्ने मान्छे भनौँ न अब कर्मचारी बढाउने, किसान घटाउने, धान दिवस मनाउने अनि धान उत्पादन अथवा खास खेती चाहिँ कम गर्ने। यो त खालि गफ गर्ने, काम नगर्ने, लेख्ने नगर्ने। हाम्रो त बोल्ने लेख्ने तर काम नगर्ने भएर त खतम भयो। यो हाम्रो शिक्षा गलत, किताब पढ्ने संस्कृतिले गर्दाखेरि हामी बोल्नु त पहिल्यै सकिन्थ्यो नपढे पनि, तर किताब पढ्न थालेपछि लेख्न थाल्यौँ अनि काम गर्नु छोड्यौँ। त्यस कारणले गर्दाखेरि अब यो तामझाम गर्ने हो हल्ला चाहिँ फेरि मिडिया आयो, मिडिया आएपछि त झनै देखाउनु पर्यो।
त्यस कारणले गर्दाखेरि दुःख लाग्दो छ। हेर्नुहोस्,
होइन, सरले भन्नुभयो किताब पढ्ने संस्कृतिले गर्दा बिग्रियो भनेर।
सकियो।
किताब पढ्नु राम्रो होइन र?
राम्रो हो ज्ञानको लागि। हेर्नुहोस्, म भन्छु शिक्षा भनेको किताब पढ्नु मात्रै होइन, लेखपढ गर्नु शिक्षा हो। त त्यतिले मात्रै हुँदैन, थाहा पाउनु पर्यो धान के हो भनेर, त्यसलाई ज्ञान भन्छ। धानको अर्थ थाहा पाउनु पर्यो, बुद्धि त्यसलाई प्रयोग गर्ने के अरे जुक्ति थाहा पाउनु पर्यो, ज्ञानभन्दा माथिल्लो तहको हो। विवेक त्यसलाई सही तरिकाले ठिक तरिकाले प्रयोग गर्नु विवेक हो। त्यसपछि खास भौतिक रूपमा उत्पादन गर्नलाई चाहिँ सिप चाहिन्छ। हाम्रो शिक्षामा लेखपढ गर्न सिकायो, ज्ञान सिकाएन, बुद्धि सिकाएन, विवेक सिकाएन र सिप सिकाएन। अनि के चारवटा चाहिँ छैन, खालि गफ गर्नु र लेख्न सिकायो, अनि टेलिभिजनमा बोल्न सिकायो, हाहो गर्न सिकायो। खेत त बाँझो छ, खेत बाँझो छ हेर्नुहोस्
सैद्धान्तिक ज्ञान उनीहरूको बढ्यो, व्यवहारिक ज्ञान भएन।
बस। अनि त्यो पनि सैद्धान्तिक ज्ञानको पनि नेपालको किसानहरूको कतै किताबमा छँदै छैन नि। मै हो, म हेर्नुहोस् त, म त्यत्रो डिग्री लिएको मान्छे होइन, हाकिम भएर चलाइयो। मैले डिग्री लिँदाखेरि माटै छोएको छैन। मेरा कैयौँ साथीहरू एमएससी पिएचडी गरे।
सरले डिग्री कहाँ लिनुभयो?
मैले त बेलायतमा, भारतबाट, बेलायतबाट, अमेरिकाबाट, त्यो थुप्रै ठाउँबाट लियो, तर एक दिन पनि माटो छुइएन भने चाहिँ मलाई लाज लाग्दैन आजभोलि भन्नुलाई।
यदि माटो छोइयो भने पनि बेलायतकै छोइयो,
बेलायतकै छोयो, अन्तकै छोयो, परिवेश त किताब कण्ठ गर्नुपर्ने, डिग्री लियो भनेदेखि प्रमोसन हुने, ठुलो हाकिम पनि।
किताब पनि बेलायती नै पढियो।
अहिले हेर्नुहोस् न, हाम्रो दुईटा स्कुल छ रामपुरमा, 600 बिघा जग्गा छ कृषि खेती गर्ने, यहाँ हिकासमा त अब जग्गै छैन। त्यो दुईटाले डिग्री दिन्छ। एक दिन म च्यालेन्ज गर्छु कि रामपुर जस्तो त्यत्रो सुविधा सम्पन्न ठाउँमा पनि धान बाली देखाउन लान्छ होला, गराउँदैन। यहाँ हिकासमा त त्यो माटै छुवाउँदैन। यो त दुर्भाग्य छ। अनि उनीहरू बिएससी पास गरेपछि धान विशेषज्ञ भएर किसानकोमा जान्छन्, एक दिन रोपेको भए पो, फेरि धेरै त अहिले त साउको छोराहरू जान्छन्, धानै देखेको हुँदैन।
तर हामी कहाँ त किसानी गर्ने भनेको त लेम्यान हो, पहाडी मान्छेका हुन् अथवा तराई क्षेत्रका हुन्।
एक्ज्याक्टली, त्यो त हातले गर्ने हो नि,
हो, जहाँ ती मान्छेहरू छन् तिनीहरूले पढे लेखेका खासै छैनन्। आजभोलिको नयाँ पिँढीले पढेको होला, तर उहाँहरू त आफ्नै तरिकाले खेती गर्नुहुन्छ, आफ्नै तरिकाले जोत्नुहुन्छ, आली सम्याउने, धानको बिउ खोज्ने आफै लगाउनुहुन्छ।
त्यो होइन।
उनीहरूले त पढाएको छैन नि।
त्यो जतिको त्यो त शिक्षा बाबुआमाबाट प्राप्त गरेको बाँच्ने शिक्षा हो। सही शिक्षा त त्यो हो नि। मैले पढ्ने स्कुल कलेज किन जाने, आखिर त्यही काल कुर्ने हेरेर त्यही दिनको समय र रातको समय गुजार्ने होइन। कहिले हुन्छ मृत्यु कसलाई थाहा हुन्छ। त्यतिको बेलामा चाहिने कुरा गर्नुपर्छ कि नचाहिने कुरा गर्ने? किताब पढेर जिन्दगी भात पाक्छ?
अब किताब पढेकाहरूको ज्ञान र गाउँबाट केही नपढेर जो व्यवहारिक रूपमा त्यसरी काम गर्दै आएका छन् उनीहरूको यो सम्मिश्रण गरेको भए राम्रो हुन्थ्यो होला है सर।
त्यो त किताब भनेको त एउटा सूचना दिने के, किताब भनेको एउटा सूचना मात्रै हो। त्यसले ज्ञान मात्रै दिन्छ, त्यसले बुद्धि दिँदैन, त्यसले विवेक दिँदैन, त्यसले सिप त दिँदै दिँदैन किताबले। त्यसले त सूचना, धान के हो, कहाँ हुँदो रहेछ, के के हुँदो रहेछ भनेर एउटा सामान्य थाहा पाउनु मात्रै हो। हामीले थाहा पायौँ, तर त्यसलाई प्रयोग गर्ने विधि बुद्धि नै लगाएनौँ। विवेकशील हिसाबले त हामीले कति धेरै धनी हुने या ठिकसँगले हुने त्यसलाई फाइदा बेफाइदाको कुरै गरेनौँ। सिप त प्रयोग गरेनौँ, कसरी धान उत्पादन गर्ने, धेर उत्पादन गर्ने, त्यो त
तर पढाइ सँगसँगै प्र्याक्टिकल पनि सँगै जाने होइन र?
जानुपर्ने हो त। छ कहीँ तपाईँले पढ्नु भएको छ, ग्रेजुएट गर्नुभएको छ, कहीँ सिक्नुभयो जीवनमा? तपाईँले विज्ञान पढ्नुभयो, सबै कुरा वनस्पति शास्त्र पढ्नुभयो, तर के हो वनस्पति शास्त्र भनेको चाहिँ किसान खेती होइन, यो कृषि होइन भन्नुभयो।
यो हप्ता डेढ हप्तामा कहिलेकाहीँ यसो भ्यागुता चिर्न पठाउँथे।
भ्यागुता त्यहाँनिर हेर्नुहोस् न, कृषिमा तपाईँको कुखुरा पालिन्छ होइन, थुप्रै खसी पालिन्छ। त्यो भ्यागुतालाई काँडो चाहिँ किनेर अनावश्यक रूपमा त्यो के अरे उसमा मान्छेमा के भन्छ ल्याबमा लान्छ, कुखुरै चिरिदिए भइहाल्छ नि, खानु पनि हुन्थ्यो। त्यो त प्रत्येक प्राणी गणेउला होइन, गणेउला ठिक छ, भ्यागुता पनि ठिक छ, नभएको होइन कि, तर नचाहिने भन्दा चाहिने भन्दा नचाहिने गर्यो के।
भ्यागुता चिर्ने, गणेउला चिर्ने।
भ्यागुताको सट्टा म त कुखुरा चिर भन्ने भन्छ, खसी चिरेको भए पनि त्यो अङ्ग न हो भित्र, होइन र?
हो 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 हो,
अब मान्छे नै सिकाउनु पर्थ्यो भने त्यो त मान्छेको चाहिँ नि कति मृत शरीर पनि चिरेर सिकाउन सकिन्थ्यो नि, यदि साँच्चीकै लाइभ हो भने।
हाम्रो चाहिँ शिक्षा प्रणालीमै सुधार गर्नु पर्यो।
खतम, जिरो। किताबी शिक्षा त तपाईँको नेपालको बिख हो। किताबी शिक्षा अहिले बिख हो। 10 वर्षमा तपाईँको सुन के अरे फलामको ढोका खोल्छ भन्छ नि होइन, 13 वर्षमा चाँदीको ढोका खोल्छ, 16 18 17 18 वर्षमा सुनको ढोका खोल्छ, 20 वर्षमा अनि के भन्छ, डायमन्ड गेट भन्छ नि, हिराको ढोका खोलेर अनि खाडीको ढोका, खाडीको ढोकाभित्र चर्पीको ढोकामा। हाम्रो त यही छ शिक्षा। 20 वर्ष लगानी गर्छ, उसको उमेर 25 वर्ष पुगेको हुन्छ, केही त आउँदैन।
चाहे अन्य विषयहरू जस्तै
पढेको विषय पनि जम्मै मसँग त हेर्नुहोस् यति डिग्री सर्टिफिकेट छ, मैले त यहाँको आर्ट्समा पनि गरेँ, साइन्समा पनि गरेँ, सबै त्यो पढेको कुरा त मलाई एक शब्द पनि आउँदैन, बिर्सिसक्यो। त्यस्तै म च्यालेन्ज गर्छु अहिले एमए पढेको मान्छेहरूले के जान्नुहुन्छ तपाईँ भाइ बहिनी हो भनेर सोध्यो भने भात पकाउनु आउँदैन, लुगा बनाउनु आउँदैन, धुनु त आउँदैन, भाँडा माझ्नु आउँदैन, तपाईँको घरको एउटा यसो भित्तामा पेन्टिङ मर्मत गर्नु आउँदैन। चाहिने कुरा त यही घाँस बाँस कपास होइन र बेसिक तपाईँको गाडी र कम्प्युटरको कुरा त छोडिदिउँ न। अनि मोबाइलमा गफ गरे पटक्कै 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 हुन त अब यो धान दिवसमा यस्तो कुरा त गर्न मिलेन, तर धान दिवसमा धान बेच्ने देश, चामल बेच्ने देश, मैले तपाईँको म 28-29 सालमा जागिर खाँदाखेरि हामीले हजारौँ लाखौँ टन चामल बेच्ने यही हात हो।
हामीले हाम्रो समाज अनुकूल परिस्थिति अनुकूल शिक्षाको निर्माण गरेनौँ, लादिएको शिक्षा लागू गर्यौँ।
अहिले हामी 5-7 लाख झन्झनै 10 लाख टन चामल हामी झन्झनै 1/3 चामल बाहिरबाट नल्याई हुँदैन। बाफ रे बाफ, यो त भयङ्कर दर्दनाक कुरा हो।
हामी कृषि प्रधान देश सर, त्यसमा पनि धान हाम्रो मुख्य बाली, अझ त्यसैलाई हामीले भित्र्याउनु पर्ने अवस्था।
कृषि प्रधान देश हो अवश्य।
के उत्पादन हाम्रो कहाँ राम्रो छैन?
बाफ रे, उत्पादन भएको भएदेखि भित्राउनु पर्छ। कहाँ छ उत्पादन? खेती गर्ने को? सबै किताब पढ्ने। अहिले थाहा छ नेपाल भनेको अहिले अनपढ कृषक प्रधान देश हो, कृषि प्रधान देश होइन, अनपढ कृषक प्रधान देश।
उत्पादन घट्नुको कारण
पढ्नेहरूले धान उत्पादन गरेको तपाईँ जानुहोस् त खेतमा। म त दिनै पछि यो काठमाडौँ वरिपरिको जहाँ बस्छु खेतमा गइरहन्छु, कतिको युवाहरू काम गर्दैछन् भनेर। शनिबारको दिन त्यो पनि काम मन नलागे नलागे त्यो बुढाबुढीलाई पछ्याएको हुन्छ। सबभन्दा खराब जुन चाहिने कुरा छ, जुन हाम्रो जस्तो ल्यान्डलक कन्ट्री भूपरिवेष्टित देशमा झन् खानेकुरा त महत्त्वपूर्ण छ नि। र तपाईँलाई भनौँ 21औं र 22औं शताब्दीको सबभन्दा ठुलो हतियार नै मान्छेलाई दमन गर्ने खानेकुरा हुन्छ, बिउ हुन्छ। त्यो हामीले चाहिँ हाम्रो जस्तो यो भूपरिवेष्टित देशमा भन्नुहोस् त कति अलिकति नाकाबन्दी भयो भने के हुन्छ खानाको? तेलको र उसले त केही पनि फरक परेन, मतलब यो मट्टी तेल र भनौँ न पेट्रोलियम उसले त उत्पादनले त, तर अब खानेकुरामा नाकाबन्दी भयो भने गर्नुहुन्छ के? जहाँ कि यो देश पानी नै पानीको देश, पर क्यापिटा पानीमा सबैभन्दा धनी देश मध्येको देश। तपाईँको हाम्रो वनस्पतिको स्रोत छ नि, अथवा यो बायोडाइभर्सिटीमा हामी 400 टाइम्स, हामी 0.1% होइन देशको चाहिँ के अरे भूभाग हो, तर हामी 4% बायोडाइभर्सिटी भएको देश। कति धनी, पानीको धनी। आखिर पानी र वनस्पति भएपछि सम्पूर्ण कुरा मान्छेले उत्पादन गर्ने, मान्छेले भोग गर्ने,
त्यही त। अब जैविक विविधतामा सरले भनि नै हाल्नुभयो, पानीको हामी त्यस्तो धनी, हामी कहाँ फरक फरक हावा पानी, यो सबै चिज हुँदा हुँदै पनि उत्पादन त्यहाँ किन हुँदैन?
त्यति धनी धनी हुँदा भए किन भएन? किन भएन भने हामी किताब खेती गर्नुतिर, खेतीतिर किताब के अरे हाम्रो शिक्षालाई खेतीतिर नडोराइकन हामी किताबतिर डोर्यायौँ र किताब पनि विदेशको किताब, त्यो पनि मैले नै, म जस्तो म पनि हो नि एउटा त्यसको कल्प्रिट भने कि दोषी, लेखेँ कहाँको अमेरिकन र युरोपियनहरूले अथवा विदेशीले लेखेको किताब उल्था गरेर अनि यहाँ सिलेबस र यो नेपालको त केही पनि छैन। नेपालको परिवेशको पाठ्यपुस्तक त छँदै छैन, पाठ्यक्रमसम्म अब वनस्पतिको कुरा हो, यहाँ कस्तो गाह्रो छ। त्यही हो सबभन्दा ठुलो गडबडी। मैले अहिले यो बुढेसकालमा हेर्नुहोस् रियलाइज गर्छु कि हाम्रो भयङ्कर ठुलो अपराध भएको छ शिक्षामा, यसलाई चेन्ज गर्नै पर्छ।
प्रकृतिले हामीलाई जतिसुकै सुन्दर र राम्रो जमिन दिए पनि जबसम्म हामी हाम्रो शिक्षा प्रणालीमा सुधार ल्याउँदैनौँ तबसम्म हाम्रो कृषि क्षेत्रमा पनि सुधार हुनेवाला छैन।
मानवीय सोचकै प्रणालीमा सुधार गर्नुपर्छ। पहिलो गल्ती नै के हो भने खेती गर्न थालेपछि मान्छे बिग्रेको हो। प्राणी हेर्नुहोस्, यो पञ्चतत्त्वले के जन्माउँछ मान्छेलाई? यो घाम पानी आकाश धरती हावा पञ्चतत्त्व, त्यसले बिरुवा जन्माउँछ। बिरुवाले हामी मान्छे हेर्नुहोस् पशु पन्छी किरा कीटाणु जन्माउँछ। यो सबै यो पशु पन्छी किरा कीटाणुलाई खेती गर्नु पर्दैन, आफै बाँचेका छन्। मान्छेलाई खेती गर्नु पर्यो, यो कोही भोको छैन, पशु पन्छी किरा कीटाणु कोही पनि भोको छैन, भोकमरी छैन त्यहाँ। हामी जसले खेती गर्छौँ, उत्पादन गर्न थाल्छौँ, उही भोकमरी उसैलाई छ, उही नै दुःख पाएको देखिन्छ। यो सबै सुरु त यहाँबाट भएको।
त्यसपछि झन् साह्रो बिग्रेको, नेपाल बिग्रेको त किताब पढ्न थालेपछि, घोक्न थालेपछि हामी त काक्रा कुक्रुक भएर सबै विनाशै भइगयो नि।
अब त्यो एक ठाउँमा भयो सर। अब अर्को कुरा हाम्रो कृषि प्रणालीमा सुधारको कुरा होला, हामीले प्रयोग गर्ने बिउ बिजनको कुराहरू होला होइन। कृषि क्षेत्रको अथवा भनौँ धान खेतीको विस्तारको निम्ति हामीले अन्य सुधार गर्नुपर्ने कुराहरूमा सरको अनुभवले के देखाउँछ?
होइन, के छ भने कुनै पनि प्रणाली, अब धान भनेको वनस्पति नै हो, वनस्पति पनि थुप्रै खालको हुन्छ होइन। एउटा चाहिँ यो अब के अरे मौसमी हुन्छ, एक वर्षीय भने पनि भयो, मौसमी धान चाहिँ त्यस्तो हो। अनि बहुवर्षीयमा रुखपातहरू हो होइन। फेरि त्यो एक वर्षमा पनि एक दलीय दुई दलीय हुन्छ। यो चाहिँ धान घाँसे हो। अब सबभन्दा यो जस धान नेपालमा 6 GDP भन्छ नि, हाम्रो कुल गार्हस्थ्य उत्पादनमा 6% योगदान गर्छ धानले। र हामी सबै हिमालदेखि तराईसम्म मेची महाकाली धान खाने भाते हौँ हामी। यसलाई प्राथमिकता दिएर फेरि हामी धान बेच्ने देश हो। हेर्नुहोस्, यस्तो महत्त्वपूर्ण बालीलाई सरकारले राम्रोसँग प्रयोग गरेर उहिले नै प्रविधिको विकास गर्नुपर्ने, उहिले नै जनशक्तिलाई अनुसन्धानलाई प्राथमिकता दिने, त्यसपछि यो मेसिनीकरण हुन्छ नि, मेकानाइजेसन गर्नुपर्ने, मतलब र व्यवसायीकरण गर्नुपर्ने, त्यसको लागि जमिनको व्यवस्था, एकैजनाको 100 बिघा भएन भने पनि 100 जनाको 100 बिघा त हुन्छ नि, त्यसरी सहकार्य गराएर चाहिँ तपाईँको यन्त्रीकरण गरिदिएको भए र उत्पादनलाई चाहिँ नयाँ नयाँ जात त नल्याएको होइन, यत्रो फारमहरू छ नेपालभरि परीक्षण गर्ने, गरेको पनि छ होइन।
नयाँ नयाँ जात छन्, त्यसलाई हाइब्रिडाइजेसन गरेर नयाँ जात पनि निकालिन्छ।
हाइब्रिड विदेशमा सबै उत्पादन भइरहेको छ, अन्तर्राष्ट्रिय जगतमा इरी अब धानको लागि त सबभन्दा फिलिपिन्समा भएको इरीले गरिरहेको छ, अरू देशहरूबाट पनि ल्याउन सकिन्छ। तर हामी नै गैबार के भयौँ भने अफिस बस्ने, उहाँ के अरे फिल्डमा नजाने, त्यहाँ ज्यामीले बगैँचाले गर्ने।
यसको लागि सर जो सरले जो अवधारणा दिनुभयो यसको निम्ति त हामी कहाँ कृषि मन्त्रालय छ, सिँचाइ मन्त्रालय छ, अन्य मन्त्रालयहरू पनि छन्, यिनीहरूले के गरेका छैनन्?
कृषि मन्त्रालयमा को बस्या छ? मन्त्री जान्छ, उसले त्यो नेता हो, कुनै सामन्तीको किसानको छोरा होला, खेती गरेका छैन एक दिन पनि, गरेको होला बिर्सिसक्यो, गरेको होला उसलाई भित्र ज्ञान छैन।
तर उनको मातहतमा प्रोफेसनलहरू छन् नि।
खेती गर्दैमा तपाईँको ज्ञान बुद्धि विवेक र सिप त हुनु पर्यो नि, छैन, शिक्षा मात्रै छ। शिक्षा म त गाली त गर्दिनँ, तर पनि मै सचिव भएँ भने पनि म हिजो त्यस्तो थिएँ, अहिले पो मेरो ज्ञान खुल्यो, यो त चेन्ज गर्नै पर्छ। जति त्यो मन्त्रालय अन्तर्गत 5-10 हजार कर्मचारी छन्, उहाँहरू जम्मै पढेको होला, पढेको छ, मेरै चेलाचेली छन्, साथीभाइ छन्, म देख्छु हालत खराब छ, किताब पढ्नु आउँछ, गफ गर्नु आउँछ, एक्ज्याक्टली काम त भएकै छैन।
जागिर खाने भए साँच्चै नै सुधार गर्छु भनेर चाहिँ
जागिर चाहिँ सबैले खाएको छौँ, मैले पनि खाएको थिएँ, तर काम गरेको थिएन, काम गर्दै गर्दैन, अहिले पनि गरेको छैन। यति हो कि काम गर्न थालौँ भन्ने मात्रै, मैले दोष दिएर के काम? हिजोको संस्कृति जुन छ नि हामीले विकास गऱ्यौँ, त्यो काम नगरेको कारण के भने अब त्यो शासन व्यवस्थै त्यस्तो थियो। काम नगर्ने मान्छे ठुलो, काम गर्ने मान्छे हलो जोत्यो भने हली हुन्छ, भात पकायो भने कमारी हुन्छ। हली र कमारी हुनुलाई पढ्या होइन नि, हामी त एकदम राजाको सिन्दुर लाल्ने, सरकारको सिन्दुर हालेपछि हाकिम हुने,
अब हामी जुनसुकै परिस्थितिमा अहिले भए पनि नि सर, जस्तो सरले शिक्षाको कुरा जोड्नुभयो, हाम्रो काम गर्ने शैलीको कुरा जोड्नुभयो, यी सबैहरूको बिचमा यो अवस्था हुँदा हुँदै पनि यसका बावजुद हामीले यही अवस्थामा धान खेतीको उत्पादन बढाउनुको निम्ति के गर्नु पर्ला, कसरी सक्छौँ?
जोड्नै पर्छ। सुन्नुहोस् न, अब कति सहिलो छ, मैले भने नि हाम्रो नेपाल त यस्तो गजबको भूगोल छ, हेर्नुहोस्, धान पनि विभिन्न खालको हजारौँ जात छ होइन। त्यसमा अब धानलाई चाहिँ विशेष गरेर न्यानो चाहिन्छ, अलिकति गर्मी चाहिन्छ। हाम्रोमा यस्तो 4 मौसम छ होइन त, 4 के 6 मौसम नै छ। त्यो मौसममा गर्मी मौसम होइन आधाभन्दा बढी छ। त्यसमाथि पनि हाम्रो तराई त्यत्रो करिब 17-18% जमिन जहाँ सबैमा धान लगाउन सकिन्छ। 15 लाख 17-18 लाख हेक्टरमा चाहिँ नै के अरे धान लगाउन सकिन्छ सिँचाइ गरेर नेपालमा। 15 लाखमा लगाइए भने पनि अहिले करिब करिब 3 टनको छ, 15 त्यहाँ 40-45 लाख टन हुन्छ। हामीलाई 5 पुर्याउनलाई केही गाह्रो छैन, त्यो पनि अर्ग्यानिक गर्न सकिन्छ। मैले त भने अर्ग्यानिक गर्न सक्यो भने, अर्ग्यानिक कसरी गर्ने भन्दाखेरि एउटा तपाईँलाई अलिकति कथा बताउँ। नेपालमा यो रासायनिक मलको सुरुवात गर्ने म हो सबभन्दा पहिला, पहिलो अधिकृत रूपमा। अलिअलि त पहिला आउँथ्यो होइन, अम्लो के अरे, तर त्यो के भन्छ त्यसलाई व्यवस्थित गरिएको थिएन। नेपालमा 28-29 सालमा म पहिलो कृषि अधिकृत भएपछि रासायनिक मल सुरु गरियो। त्यहाँदेखि पनि धान खेती खत्तम हुन थालेको हो। उत्पादन त बढ्यो, तर उत्पादकत्व चाहिँ नि त्यो जुन माटोको चाहिँ खत्तम भयो।
माटोको उत्पादकत्व,
त्योदेखि अब पछि आएर हाम्रो जुन प्रणाली छ, मल हाल्ने प्रणाली, गोबर पिसाब अनि त्यो भलपानी हाल्ने प्रणाली पनि बन्द हुँदै गएर त्यो युरिया र अरू रासायनिक मलमा चाहिँ भर परेपछि हाम्रो प्रणाली सबै खत्तम भयो। अनि पढ्ने किताब मात्रै पढ्ने काम नगर्ने पनि त्यसले पनि खत्तम बनायो। त्यस कारणले अब त्यसलाई रिभर्स गर्नै पर्छ। प्रशस्त जमिन छ, प्रशस्त पानी छ, खालि के भने अब हामीले चाहिँ नि गर्नुपर्ने जुन अनि जग्गा चाहिँ एकदमै विभाजित छ, फ्रेगमेन्टेड भन्छ नि, कसैको पनि एउटाको 10 बिघाभन्दा राख्नु पाइँदैन, 10 बिघामा एउटा ट्र्याक्टर राख्नु पनि फाइदा हुँदैन। त्यस कारणले यन्त्रीकरण गर्नुपर्छ। यन्त्रीकरण गर्दाखेरि अब सामूहिक खेती होइन कि जमिनलाई एकीकरण गर्नुपर्छ। सके एउटाले किन्ने एउटालाई किन्नु दिने, नत्र भने पनि एक एकजनाको एक एक बिघा 5 5 10 10 कट्ठा छ भने पनि हेरेर एउटा ट्र्याक्टर राख्नुको लागि, एउटा कम्बाइन हार्भेस्टर राख्नुको लागि कति जग्गा चाहिन्छ त्यसलाई ब्लक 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 गर्ने अनि त्यसबाट यन्त्रीकरण गरेर अब नर्सरी कसको लागि एउटा नर्सरी बनाउने, यो मिसिनहरू एक खालको बनाउने र त्यो समूह बनाउने अनि हेरचाह चाहिँ आफै गोडमेल र पानी लाउने आफै गर्नुपर्छ, उत्पादन आफै आफै लिने, तर यो रोप्ने र काट्ने कुरा चाहिँ नि यन्त्रले एक ठाउँमा ब्लकमा, त्यो पनि सरकारले अनुदान दिएर गर्नुपर्छ। नयाँ नयाँ जात चाहिँ ल्याएर चाहिँ परीक्षण गराएर चाहिँ त्यो सुविधा उपलब्ध गराउनुपर्छ। प्रविधिमा विशेष गरेर यो एसआरआई भन्छ, त्यो चाहिँ एक एकवटा बिउ रोपेर कलिलो 14-15 दिनको बिउ रोपिन्छ, त्यसबाट तपाईँको 2-3 गुणै बढी उत्पादन हुन्छ। र यो गर्नु सक्यो र सिँचाइको व्यवस्था राम्रोसँग व्यवस्थापन, सिँचाइको लागि तपाईँको अहिले 13 लाख हेक्टर सिँचाइ भन्छ, वास्तवमा त्यो कुलोमा धेरैको कुलो कामै लाग्दैन, खालि फिगरमा छ, अङ्क तथ्याङ्कमा छ र तर त्यहाँ वास्तवमा
यी चिजहरू गर्न सक्यौँ भने हामी कम्तीमा धानमा आत्मनिर्भरताको बाटोतर्फ जान्छौँ।
आत्मनिर्भर भने अहिले 3 करोडलाई होइन 5 करोड 8 करोडलाई पुग्छ धान। नेपालमा त्यति धेरै जमिन छ, तर एकदमै खालि व्यवस्थापन चाँजो पाँजो र हामी गम्भीर रूपमा हामी सबै कर्मचारीदेखि लिएर किसानसम्म युवाहरू जो पढे लेखेका छौँ भन्ने उनीहरू पनि काममा लाग्नु पर्यो। खालि थालु पल्टेर अनि विदेश मात्रै जाने, सजिलो मात्रै खोजेर त हुँदैन। सजिलो मात्रै छ र जिन्दगी, सुत्नु पनि सजिलो छैन। त्यस कारणले मैले त हाम्रो यो कल्चरल प्रब्लम हो।
हुन्छ सर, अब यो असार 15 राष्ट्रिय धान दिवसको सन्दर्भमा यहाँले आफ्नो एउटा सृजनात्मक विचार राखिदिनु भयो। कुरा त हामीसँग धेरै थियो तर समयले साथ दिएन। अर्को कुनै विषयमा छलफल गरौँला। समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो असार 15मा यसपालि मौसम राम्रो छ, पानी परोस्, म त भने पानी परिदियो भने हाम्रो धान उत्पादन चाहिँ अब लगायो भने नलाए पनि म चाहिँ के भन्छु, वनस्पति उत्पादन भए पनि पुग्छ। त्यसले गर्दाखेरि सबै मौसम राम्रो होस्, सबै किसानहरूको चाहिँ उन्नति होस्, खेती नै हो आधार, खेतीबाटै नेपालको चाहिँ समृद्धि हुन्छ भन्ने मलाई विश्वास छ। मौका दिनुभयो, एकदम तपाईँलाई शुभकामना, राम्रो होस्।
Thank you sir, thank you very much.
Thank you हजुर।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग कृषि विज्ञ मदन राई हुनुहुन्थ्यो। हामीले असार 15 को सेरोफेरोमा तथा राष्ट्रिय धान दिवसको विषयवस्तुमा कुराकानी गऱ्यौँ। यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।